तिमीलाई ल्याउने ठुलो रहर थियो तर तिमी मानेन।
Hello guys, welcome to our new vlog day 2। आज चाहिँ रेनी डे छ हैन, पानी परिरहेको छ सिमसिम सिमसिम। अनि केटाहरू चाहिँ उयो छ, राकेशजी र हाम्रो सागरजी। हामी चाहिँ लालबन्दी जाँदैछौँ सार्थक साथीको गाउँ हेर्नलाई हैन। गाउँ जाँदैछौँ हामी आज चाहिँ। अनि हाम्रो सर्ट ट्रिप हो यो चाहिँ हैन, यसो यत्तिकै सरप्राइज भेट्न आइदिएको। हेर्न सक्नुहुन्छ पोन्ड। यहाँ हाम्रो के अरे मन्त्रीजी, वडा अध्यक्षजी। आज चाहिँ डे 2 हो, हेर्दै जानु होला के के हुन्छ। Let's go है त। हजुर, के
फुलबारी के
फुलबारी? ओके।
गाउँ।
ल सार्थकको गाउँ आइपुग्यो रे गाइस। अनि भन न के के रे यो गाउँभरि? ओके, हामी चाहिँ आइपुगिसकेका छौँ। ओए
रमाइलो हुँदैछ नि त यो म्यान।
यो म्यान अझै उता अरे के ए हो?
ओए राकेश बोरा
ए भित्रपट्टिको रहेछ। क्या चिप्लिँदा यार।
के रहेछ यार, बनानाको छाता है गाइस। चन्डु तँ गएर तान्दछ, तँलाई बोटले तानेर लगिदिन्छ उता, साँच्ची भनेको।
यहाँ पनि त रहेछ किन
चन्डुभन्दा बिग बिग गुवाबा के के रे, के भन्छ रे ब्रो?
अम्बा
होइन के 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 रे
गोबा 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 गोबा
गोबा।
अब हामी के भन्छ यतिकै गाउँ डुल्दै
म के तिम्रो ओके छ त टी सर्ट देखा
ल
सँग देऊ न दुवैजना उता फर्को त।
हामी चाहिँ सार्थकको अब गाउँ डुल्दैछौँ। यत्तिकै काले बुच्चा चाहिँ कता गयो थाहा छैन होइन, बाइक लिएर हिँडिसक्यो साथी।
काले बाबुवा
लड्कीका चक्कर बाबु भैया
मत पर्ना।
अनि यसो हरियाली देखाइदेऊ न, कस्तो बबाल छ। आँखाले नभेन्जेलसम्म हरियाली हरियाली छ गाइस, धानबारी। This is भिक्सको रुख। भ्लग गर्न सिक्दैछ हाम्रो सागर साथी, ठिकै छ।
त्यही पनि यसको चन्डुको पुरानो गोप्रो लिएर गाह्रो छ नि।
त्यही त, 2 वर्ष पुरानो गोप्रो लिएर मजाले भ्लग गर्दैछ साथी।
गाह्रो छ, गाह्रो छ। गाइड अगाडि कहाँ पुगिसक्यो हामीलाई नकुरिकन। गाइडरजी
बानियाजी बाढी गऱ्यो होला है।
तर यो चन्डुले खिच्नु पर्थ्यो, किनकि मलाई शङ्का लागेको छ म लड्नेवालामा छु भनेर। राम्रो भ्लग आउँथ्यो नत्र।
लडिहाल्यो अब के गर्ने त्यो गाइड गरिदियो न तिमी।
अब म यसरी लडेँ अब गर्दै।
हो
आया
देखाइदेऊ नि त पानी।
यहाँ दसैँ रहेछ, सरी, बच्चै छ यो। यो 2-3 वर्षपछिको दसैँ हो यो।
पुरा पानी रोकेको
जुत्ताको कचुम्बर भइसकेको छ हाम्रो।
अङ्कलले भन्दै हुनुहुन्थ्यो चप्पल लाएर जा भनेर, तर अह हामीले मानेनौँ।
फोटो चाहिँ दामी आउने रहेछ होइन?
तर चन्डु त लुकिस क्या, अगाडि जा त।
किन लुक्यो? म नि देखिनु पऱ्यो। म नि अगाडि हिँडेँ गाइस।
पानी नै
पानी पानी
अगाडि हो त त्यो
ऊ त्यहाँ अगाडि अरे गाइस, यस्तो पानी देखाइदियो त, लास्टै पानी छ है, गाह्रो छ।
मोबाइललाई पानीमा डुबाउनै पर्ने हुन्छ मैले, ए सरी गोप्रोलाई पानीमा डुबाउनै पर्ने हुन्छ मैले। डुबाएरै देखाइदिन्छु गाइस तिमीहरूलाई म। डुब्यो त यार।
वाटर प्रुफ गोप्रो अलि होइन रहेछ।
सरी गाइस, वाटर प्रुफ होइन रहेछ, अलिकति झिरझिर गर्न थालिसक्यो। We are in the adventure thing just right now. ओए मागा डग्स,
बिस्तारै यस्तो पोल्छ मात्रै भिक्सको रुख
भिक्स गोली खाओ।
किचकिचको दूर करो।
यस, वाउ।
ओए मामफुली गाइस, यो माटो चाहिँ हल्का मलिलो टाइपको क्या, लप्पै देखिन्छ क्या।
त्यही भएर त हिजो मेरो बाइक गाड्दा थियो नि घुवाममै। ज्यान पनि ठुलो, बाइक पनि ठुलो, हेभी बाइक।
के हो रे? कहाँ छ बिच?
बोट पो लिचीको त म।
ए लिची, म बिच्ची सुनिरहेँ यार साँच्चै, सरी। लिचीको रुख रे गाइस यो। यसो देखाइदेऊ आकाशतिर।
हामी कुटाइमा आएको लिचीको जङ्गलमा, तर के गर्नु, सरी गाइस, तिमीहरूलाई मैले लिची देखाउन सकिनँ मैले।
ल हामी चाहिँ यस्तो बस्यो एकछिन, के बसेको गयो भने के देखाउने भनेर होइन। अब हामी फर्किँदैछौँ,
यो आँपको गाछहरू भयो, यता भित्रहरू भयो।
देखिहालियो होइन, रमाइलो भयो
सार्थकको लिची बारी यो।
फुलबारी। अब फेरि त्यस्तै स्ट्रगल गरेर जानुपर्ने हुन्छ है गाइस।
हेलो गाइस, अब हामी अम्बा झार्न, अम्बा हन्टिङमा जाँदैछौँ।
ल जाउँ है त।
सार्थकजी अगाडि पुगिसक्नुभयो, we are following Sarthak.
कता पुगिसक्नु भयो त्यता?
आज यता देखाएँ सार्थकको भयभरको अम्बा झारेर जान्छु म, खाएरै जान्छु म।
अँ
हेर त
मलाई अम्बा हन्टिङ हान्न पठाएको छ केटाहरू, अनि हुन्छ त।
एउटा चाहिँ चन्डुको टाउकोमै हान्नुपर्ने हुन्छ हेडसट।
आत्था घाम पऱ्यो आँखामा।
ऊ सेट यो
उयो क्याच गर्न लागेको थियो यार मैले यो त यार।
पोल्छ त्यो पातहरूमा पुग्छ नि।
होइन, अहिले पखाल्ने हो नि।
अँ घर गएर पखाल्ने हो है।
हो त्यो झार न, त्यो टिलिक्क घाममा टल्किरहेछ त, त्यो होइन, त्यो पनि झार्दै झार्दै।
यो
अँ त्यो हो, त्यो चन्डुको टाउकोमा लाग्नुपर्ने हुन्छ यो, अनि म खुसी हुन्छु।
यो चाहिँ क्याच गर्नुपर्ने हुन्छ।
ठ्याक्कै निधारको बिचमा लागोस् यो।
अलिक यता झर्छ, यता
ल ल हान झार न,
ताकेर हान न, ताकेर हान। ल देखिस् भन्दैछु,
टिपेर हाल। आफू तिनीहरू ताने षड्यन्त्र रच्दैछ है।
यो झर्छ,
त्यो हल्का
चन्डुको निधारमा एक फेर टुटुल्कै उठ्ने गरी, प्लिज प्लिज प्लिज। खै त, खै बडा चिज लाग्दो रहेछ यार।
त्यो अलिक अप्ठ्यारो
जस्तो आफ्नो घरमा फल्दैन नि त अम्बा, पहिला फल्थ्यो। Wow, nice catch, this is nice catch.
हो।
यो चाहिँ ब्रोले आत्मघाती झार्दैछ है आफ्नै मुखमा आउने। वाउ, देखिस् देखिस्, यो देखिस्, यस्तो हुनुपर्छ क्या रियल हन्टर भने।
ओ यो चाहिँ दामी हो।
त्यो होइन,
कहाँ हो त्यो पनि हो झार झार
अम्बा देख्दैन, त्यही झार्नु पर्ने।
क्याच गर जाऊ।
ल हेर न कसरी झार्छ, हेर न, हेर है गाइजहरू, हेर है, तपाईँहरू हाँस्नुहुन्छ म अघि नै हाँसे
रुको रुको रुको।
दुई हातले गर न हौ।
जस्तै। Oh my God.
ओए
क्याच
छैन, मेरो हातै खाली छैन।
हो।
केटाहरू लग न, लग खाऊ, आलुलाई दिनु, यसो आलु नआयो भने।
आइस I miss you.
तेरो लागि यो दुइटा बल्स ल्याइदिन्छु। तेरो लागि यो दुइटा बल्स।
सागरजी झार्नुहोस् है।
पसिना हेर न गाइज, मेहनतको फल यस्तो हुन्छ गाइज।
कुन झार्ने खोइ? छानी छानी झार्दिनु।
त्यहाँ पुरै धारा नि झुप्पै छ त।
यो आफ्नो टाउका लाग्छ जस्तो यार।
अँ क्याच गर्थ्यो न खोइ।
म्याजिक देखिस् यहाँ कस्तो मजाले झारिदिनु। क्याच त तिमीहरूको काम हो नि। ह्याट थप्दै म के अरे
झापा झापा धारा धारा
झर्दै। ओ my God, देखिस् तैँले पेटमा घोच्न ला जसरी घोच्थिस् क्या। मैले छुच्चो छुन साथ झर्दै लगाएर
तिम्रो ज्यानको पावर हो कि त।
लु बिहान गरे यहाँबाट कतिवटा झारिदिनु अब हाल्दैन।
हलाउन झर्छ हात सबै।
ऊ देखिस् त्यो झोलामै छिराइदिएँ
यसो त
किराले
म। देखिस् भुइँमा हेर्न झारिदिनु
यसरी झर्छ
भुइँमा झारे झारेछ।
साह्रो पुत्रुक पुत्रुक झर्दा त के
हो। त्यहाँ उल्टोबाट खसाउनु, उल्टोबाट खसाउनु,
सागरले आफैले आफैलाई हानेको छ।
झन्डै लागेको त यार।
त्यो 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 हाँगामा खसाउ त।
रुक, यताबाट खिच्छु म।
अब झार
मुखमै लागेको हेरौँ न, मैले लागेन यार।
है गाइस,
है गाइस, गाडिदियो यो आधी गाडिदियो यहाँ,
भाँच्दियो
यो आधी हातमा, अनि अर्को यहाँ।
तिन टुक्रा गाइस, लिटरली तिन टुक्रा। केटाहरूले के अम्बा झार्छ यार। म लट्ठी झार्दिनँ, टाङ्गै झार्दिनँ।
म त गात्ती लट्ठी नै भाँच्यो,
के
लट्ठी नै भाँच्यो नि।
सार्थकजी लट्ठी भाँच्दै के अरे भाँच्यो भनेर दुःख मन गर्दै हुनुहुन्छ।
आलु तेरो लागि म जसरी ल्याउँछु यो काठमाडौँ, याद गरेर तेरै लागि। Hello hello guys,
hello hello,
बारीमा आएर बाबाजी के गर्नु होइन,
भर्खर खाजा खाएर निस्क्यो, त्यहाँनिर लोकलमा छ।
हामी चाहिँ खाजा खाएर निस्क्यौँ है।
अब चाहिँ हामी अब टुर हान्न जान लाग्दैछौँ।
खाजा खाएर निस्किसकेको छ मैले बिस्तारै अगाडि।
एउटा म चाहिँ मुख बनाउन आलुमा खानु भयो।
यसो बागमतीतिर तिर घुमिन्छ। ओके छ त, देखाइदिनु त, क्या दामी आइरहेको रहेछ। ओके छ त।
Brother, let's move दिदी के डाँडा के पुलमा।
अब अहिले हामी कहाँ नुनथर होइन त, नुनथर अब ठ्याक्क आइपुग्यौँ।
नुनथर
यो चाहिँ अब जमानाको होइन, पहिला अब आउने ठाउँै यही मात्रै थियो होइन। अनि अब बिस्तारै के भन्ने, अब बिस्तारै बिस्तारै म पनि धेरै पछि आएँ होइन, यता बस्नु थालेपछि मात्रै आएको हो। बस्नुभन्दा अगाडि त धेरै पछि आएको हो म यहाँ होइन। अनि पहिला पहिला खुब आइन्थ्यो के भने, पहिला त एउटै पिकनिक स्पट यही हुन्थ्यो एउटा सर्लाहीमा भनौँ न पहिला चाहिँ।
यो के को लागि फेमस छ भनिदेऊ न। सर्लाहीमा पिकनिक स्पट है त गाइस।
अनि अब अलिकति अहिले चाहिँ व्यवस्थित बनाएर होइन, यो शिवजीको उयो भएको छ, मान्छेहरू यसो मन्दिर सन्दिर सानो भनेर मात्रै हो
सर्लाही 2 नम्बरको यो प्रदेशको।
मन्दिर के हो? शिवजीको मन्दिर भन्ने होइन
एउटा बिस्तारै। अनि शनिबार शनिबार फ्राइडे
हजुर।
त्यहाँ साकी साकी हान्न जानु पर्ला जस्तो।
इभिनिङ,
यता साकी साकी चलिरहेको छ, ऊ पारी हो।
फ्राइडे इभिनिङ चिल हान्ने ठाउँ।
यताबाट ठाडो कता जाने हो थाहा छैन, हामी चाहिँ यता गयौँ है। सार्थकजी चाहिँ यतै चढ्नु भयो, त्यही भएर हो। राकेशजी के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा?
र के भन्दा यसो यस्तो त्यसो हाम्रो यो एरियाको होइन एकदमै फेमस ठाउँ नुनथर होइन।
अँ अँ
यहाँ प्रायः जो पनि मान्छे आउँछ नि त नुनथरमा एकपल्ट घुमेर नै जान्छ।
अँ
अरू ठाउँ त्यस्तो छैन।
त्यहाँ मार्बल हालेको छ होइन, मार्बल हालेछ भने मलाई थाहा थिएन।
2 नम्बर प्रदेशको यो हामी आउँदाखेरि यो हामी आउँदाखेरि पुरै माटो
यहाँ मार्बल रे है गाइस। ल भन।
ए मार्बल होइन, ब्लक्स।
माटो थियो, तर अहिले आएर ब्लक्स हालिसक्यो होइन।
अँ हल्का डेभलप भएकै हो।
जस डेभलप भएको, धेरै डेभलप भएको।
अँ
अनि यो शिवजी मन्दिर पनि पहिला भर्खरै एक वर्ष अगाडि बनाएको हो।
ल शिवजी मन्दिर हेर्न सक्नुहुन्छ है गाइस हजुरहरूले, कडा छ यार। शिवजीको मूर्ति हेर्न सक्नुहुन्छ, एकदम राम्रो, के दामी स्पटमा यार। ल यतापट्टि ठ्याक्क केटाहरू बस्दैछन्। यहाँ ठ्याक्क तल हेर्नु बागमती देख्न सकिन्छ।
बाबाजी
ल हामी चाहिँ घुम्दैछौँ गाइस, घुम्दैछौँ। यो मन्दिर के मन्दिर भन त
As you can see होइन, यहाँ अब सब शिवजीको भक्तहरू, बाबाजीहरू, अब के भन्नु, त्यही हो, मान्छेहरू आउँछन्, मान्छेहरू शिवजीलाई भनेर नै
भक्तजी? रमाइलो।
यो बोलबमको एकदमै प्रसिद्ध ठाउँ हो नि त फेरि यो 2 नम्बर प्रदेशको बोलबमको एकदमै प्रसिद्ध ठाउँ हो यो,
आउँछन् नि टन्नै। यता जाउँ न,
के फेमस ठाउँ भने?
एकदमै फेमस ठाउँ 2 नम्बर प्रदेशकै
ओके, 2 नम्बर प्रदेशको एकदम फेमस ठाउँ है गाइस, मेन गरी सर्लाही होइन,
होइन यो ठाउँ
रौतहट यो ठाउँ।
यो रौतहट हो।
उता सर्लाही, यताबाट border, GC border, Bagmati border.
okay
ए बागमती बजार हो।
यता रौतहट, उता सर्लाही, उता जाँदाखेरि सर्लाही, सर्लाही।
सही हो।
ए ए ए ए त्यही भएर अनि हिजो हामी त्यो अर्को नयाँ होइन त्यही त नयाँ पुल तरेर कटिया हान्न गएको थियो।
सागरजी कस्तो लागिरहेको छ हजुरलाई? कटिया
अनि हामी फेरि उता गयो भने सिन्धुली आउँछ है, अलि अगाडि गयो भने।
रौतहट।
डाँडै डाँडा सिन्धुली हो क्या।
यताबाट?
सिन्धुली।
ओके, ल कस्तो फिल भइरहेछ ब्रो?
कस्तो फिल, गर्मी फिल भइरहेछ गाइस,
हेलमेट दुइटै लिएको हो।
गर्मी तर रमाइलो भइरहेछ नि
तर चिल आराम,
अनि ब्रोहरू यस्तो गर्मी भनेर थाहा आएको है, तर यस्तो गर्मी छैन कि पानी परेर होइन,
होइन?
तर शीतल भइरहेछ।
शीतल भइरहेछ, तर हामीले ज्याकेट लाएर नि हो हल्का गर्मी भइरहेको।
एकदम शीतल नै भइरहेको छ। तर यो अवस्थामा आउँदाखेरि त गर्मी एकदम धेरै नै हुन्थ्यो, तर जोस भाग्यले साथ दिएर पानी पर्दै रेनकोट बोक्दै होइन,
रेनकोट नै ओढ्यो गाइस, यता देखाउँदा यता एकदम रेनकोट ओढेर।
एकदम पानी परेर रेनकोट खतरा फोटो आउँछ यहाँ।
पिस ठाउँ रहेछ। चिलिच चिलिच चिचिच हान्नलाई मजा आउँछ।
अघि न बागमतीको माछा र सुकुटी पचाउनको लागि लास्टै हिँड्दैछौँ। गाह्रो छ गाइस, गाह्रो छ जिन्दगी।
नाइस। पच्दैछ त ब्रो,
पच्दैछ,
पच्दैछ।
यति हिँडेर नि पचेन भन्दाखेरि म हिँड्नै छोडिदिन्छु, खाना चाहिँ छोड्दिनँ।
यहाँलाई कस्तो अनुभव भइरहेको छ त?
रमाइलो पिस, त्यही त रिफ्रेसमेन्ट भइरहेछ होइन त ब्रो?
एकदम हेर्दैछौँ हामी,
अर्को विकास हेर्नै पर्ने दिउँसो आएको भए दुनियाँ मान्छे मान्छे रहेछ।
We are here in good time. दिउँसोको भए मान्छे मान्छे हुन्थ्यो अरे है गाइस, सुन्यो होला साथीले पनि भन्यो होइन।
यहाँ त भुसै ठाउँ रहेछ नि त केटाहरू, बिस्तारै आउनु,
ओपीवाला जङ्गल रहेछ यहाँ।
मलाई फलो गर,
आम्माम ओइ छिर्यो त अलि यतैबाट हो यार सबै। यार जुत्ता म्याल है गाइस, जुत्ताको नि धोक्ने अवस्था भयो।
पचाक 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 पचाक
यो भ्यू पोइन्ट जस्तो छ होइन गाइस,
त्यहाँ ह्यान्डसम बोयले पोज दिएर बसिरहनु भएको रहेछ।
पोज दिइसक्यो त्यहाँ।
छ्याक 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 छ्याक।
यो बागमतीको मेन निकासा
ल दामी छैन त्यो भ्यू, कसले भन्छ यो? म भोल नै आएन यार। ए बस्दा बस्दा राति भइसकेछ है। बस्दा बस्दा
यो बाटो फेरि खराब छ
सिधा छ हौ यहाँ, हेर न यहाँ
बस्दा बस्दा राति भइसक्यो गाइस। यता हामी फर्किँदैछौँ अब चट्ट।
यहाँनिर।
यही रहेछ पिकनिक स्पट रहेछ यो, खासमा रमाइलो छ ठाउँ, पिस।
पिकनिक स्पटै हो त्यो।
यस्तो जङ्गलमा अब पिकनिक स्पटै भनौँ न। हल्का हल्का घाँस टेकेरै हिँड्नुपर्ने अवस्था छ यता चाहिँ। ल यो चाहिँ पार्टी, के पार्टी भन्छ थाहा छैन, पार्टी हो तर यो बस्ने पार्टी। अँध्यारो भयो यार। अय्या अय्या हरामी छ अरे, राति नै भइसक्यो गाइस। यहाँ चिप्लो छ अरे। ल भर्याङ चढ्यो है त गाइस। ओ के हो, पानी आइराख्दो रहेछ माथिबाट, यता माथि। ल अन्धकार देखिरह यार।
यहाँसम्म आएको थिइनँ म, यहाँ एक राउन्ड आएको थिएँ कि पहिले आउँदा, अस्ति आएको थाहा पाएको।
ल रमाइलो रहेछ ठाउँ। अरूभन्दा पनि सागरजी यहाँ आउनु पऱ्यो क्या, मेरो डुओ पार्टनर is here. ल कस्तो लाग्यो यो ठाउँ? Describe.
OP still हिँड्नै बाँकी छ जङ्गल,
OP जङ्गल भन्दा नि अब त्यहीँ अगाडि हो गेट हो, अनि
डेडली छ त ठाउँ।
डेडली
माथि पनि रहेछ,
धेरै मजाको ठाउँ रहेछ।
आउनुपर्छ।
अन्धकारै भइसक्यो।
अब सिसी
अलि बाहिर गएर हामी आउटरो बनाउँछौँ है त।
अहिले अफ गरेको।
ल ल गाइज यहाँ एकदम भिड छ। हामी चाहिँ आज डे टू यहीँ खतम हुन्छ होइन त सागरजी? हो नि, आजको डे टू चाहिँ यहीँ खतम हुन्छ। लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हो कि? Peace out. कटहरको अझै आएन होइन? कस्तो मिठो हुन्छ यार त्यो येलो येलो कलरको भित्र डल्लो हो नि कटहरको रुख। हेर्नुहोस्
हेर्नुहोस् यो कटहरको रुखलाई, हेर्न त्यो केटालाई, हेर्न यो रुखलाई, कति अग्लो कति मोटो, यो रुखमा त धेरै कटहर फल्छ होला।
कटहरको रुख हो कस्तो कस्तो यार। ओके हामी कहाँबाट आएको?
कसले सकाउने यत्रो कटहर? म खाएर सकाउँछु यो कटहरलाई।